दर्शकवृन्द नमस्कार। रवि लामिछानेलाई भेटेपछि बाबुराम भट्टराईको प्रतिक्रिया, पत्रिका समेत पढ्न दिँदो रहेनछ, पञ्चायतमा पनि यस्तो हुँदैन थियो। दर्शकवृन्द, यता एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकाल विवाद बल्झिने सङ्केत। विद्या लक्षित बौद्धिक परिषदको सर्वे के हुँदैछ त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, रासपाबाट रूपन्देही 3 मा उम्मेद्वारका लागि 9 जनाको आवेदन स्वीकार, सबै आकांक्षी स्थानीय। चुनावपछि गरौँ भनेपछि माओवादीसँग एकता रोकिएको थियो, आखिर कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष खबर छ। ब्याङ्क जमानत माग गर्दै अदालतमा रविको निवेदन, के छ कानुनी व्यवस्था, आउनुहोस् यसमा पुरा जानकारी। प्रतीक्षालयमा भेटियो आमा छोराको सामान, कालीगण्डकीमा बेपत्ता भएको आशंका। गठबन्धन सरकार ढल्दैमा अल्पमतको सरकार बन्दैन, आखिरी कसले भन्यो त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। भारतीय विदेश सचिव भदौमा काठमाडौँमा आउँदै। असफल जनआन्दोलनपछि रणनीति फेर्दै राजावादी, ज्ञानेन्द्र पारसको साटो हृदयेन्द्रको प्रचार प्रसार। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला कार्यालय भैरहवा पुगेर भेटेका छन्। पार्टीको लुम्बिनी प्रदेश स्तरीय विस्तारित बैठकमा भाग लिन जाने क्रममा भट्टराईले आज बिहान लामिछानेलाई भेटेका हुन्। भेटेपछि पत्रकारसँग संक्षिप्त कुरा गर्दै भट्टराईले लामिछानेलाई थुना बाहिर रहेर मुद्दा लड्न दिनुपर्ने बताएका छन्। लामिछाने निर्वाचित सांसद भएकाले उनी भाग्ने र थप अपराध गर्न सम्भावना नभएकाले थुनामा राखिरहन आवश्यक नभएको तर्क गरेका छन्। जनताको प्रतिनिधि भाग्ने र थप अवरोध गर्ने कुरै हुँदैन भन्ने अनुमान गरेर बाहिर राखेर मुद्दा फेस गर्न दिनुपर्ने हो, भट्टराईको भनाइरहेको छ। रविलाई जमानत आदि तरिकाले बाहिर निस्केर जनताको सेवा गर्न दिन या सांसद पद खारिज गरेर नयाँ चुनाव गराउन आफूले सभामुखले समेत भनेको भट्टराईले बताएका छन्। लामिछानेलाई कारागारमा पत्र पत्रिका उपलब्ध नगराइँदा सूचनाबाट वञ्चित गरिएको र कोठामा एक्लै राखेको देखेर अप्ठ्यारो महसुस गरेको बताएका छन्। यसबारे आफूले माथिल्लो निकायमा कुरा गर्ने पनि भट्टराईले बताएका छन्। दर्शकवृन्द, पत्र पत्रिका ल्याएर दिँदो पनि रहेनछ, हामी त पञ्चायतकालमा पढ्ने गर्थ्यौँ, मैले प्रहरीलाई सोधेँ, खै त्यस्तो आदेश छैन भन्नुभयो, कमसेकम सूचनाबाट वञ्चित गर्न चाहिँ हुँदैन थियो, उनको भनाइरहेको छ। बस्ने ठाउँ पनि साँघुरो रहेछ, जेल भनिसकेपछि त खुल्ला ठाउँ हुन्छ, उनले भने। यसबारे म सम्बन्धित ठाउँमा भनौँला। जनताको प्रतिनिधि र राजनीतिक बन्दी भएकाले सद्भाव राखेर रविलाई भेट्न आएको भट्टराईले बताएका छन्। भट्टराईले रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको दावीसहित उनको न्यायका लागि भन्दै रविको पक्षमा हस्ताक्षर समेत गरिसकेका छन्। यसैगरी दर्शकवृन्द, यता सहकारी ठगीको अभियोग पूर्वपक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेले ब्याङ्क जमानत रिहाईको माग गर्दै अदालतमा निवेदन दर्ता गराएका छन्। लामिछानेले साउन 19 गते रूपन्देही जिल्ला अदालतमा निवेदन दर्ता गराएका थिए। अदालतमा अन्य मुद्दाभन्दा निवेदन नै अघि हुने भएकाले मङ्गलबार र बुधबार नै निवेदन पेशीमा चढे पनि लामिछाने कानुन व्यवसायीले यसलाई रोकेका छन्। निवेदन मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 68 अनुसार ब्याङ्क जमानत लिई र दफा 71 बमोजिम थुनामुक्त गराउन आदेश माग गरिएको छ। दर्शकवृन्द, दफा 68 मा अदालतले अभियुक्तसँग धरोटी वा ब्याङ्क जमानत लिएर रिहा गर्न सक्ने प्रावधान रहेको छ। त्यस्तै दफा 71 मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगे पनि अभियुक्तलाई थुनामा वा जमानतमा राख्न सक्ने व्यवस्था गरिएको छ। दफा 71(1) मा भनिएको छ, मुद्दाको कारबाही जुनसुकै अवस्थामा पुगेको भए तापनि अदालतले प्रमाण बुझ्दै जाँदा अभियुक्तलाई अवस्था अनुसार दफा 76 बमोजिम थुनामा राख्न वा दफा 68 बमोजिम निजसँग धरोटी जमानत वा ब्याङ्क जमानत माग्न सक्ने प्रावधान रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। एमालेमा 70 वर्ष उमेर हद र दुई कार्यकाल सम्बन्धी विधानको व्यवस्था केही साता अघि केन्द्रीय कमिटी बैठकले हटाएको थियो। बैठकले उपाध्यक्ष विष्णु पौडेलको विधान संशोधन सम्बन्धी प्रस्ताव अनुसार ती प्रावधान हटेका थिए र केन्द्रीय कमिटी निर्णयअनुसार नै आउँदो विधान महाधिवेशन अघि बढाइन तयारी छ। त्यसैले धेरैको अनुमान पनि अध्यक्ष केपी ओलीको निर्देशनमा उक्त व्यवस्था हटेको कारण विधान महाधिवेशन हट्नेछ। तर पार्टीभित्र भने उमेर हद र दुई कार्यकाल प्रावधानको विषयमा बहस हुन थालेको छ। 20 देखि 22 भदौसम्म हुने विधान महाधिवेशन लक्षित बहस सुरु भएको केन्द्रीय कमिटीको निर्णयबारे एमालेमा छलफल हुने गुन्जाइस नभएको बेलामा एमालेको बौद्धिक परिषदले बहस सुरु गरेको छ। परिषदको अगुवाईमा गुगल फारम मार्फत डिजिटल सर्वेक्षण हुँदैछ। त्यही मात्र होइन, परिषदले एमालेको जनताको बौद्धिक जनवाद जबजको सान्दर्भिकताबारे पनि बहस गर्दैछ। उसले एमालेको मार्गदर्शक सिद्धान्त जबज आजको सन्दर्भमा सान्दर्भिक छ कि छैन भनेर प्रश्नावली तयार गरेको छ। त्यसैगरी केन्द्रीय कमिटी 301 सदस्य र पदाधिकारी 19 सदस्य रहेको हालको विधानको व्यवस्थाबारे पनि प्रश्न तयार गरेर गुगल फारममा सर्वेक्षण सुरु गरेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। यता पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहको जुम्ला भ्रमणसँग सम्बन्धित भ्लग सामाजिक सञ्जालमा विशेष चर्चा छ। अहिले राजावादी सञ्चारकर्मी, राजनीतिक कार्यकर्ता, शुभेच्छुकले मात्र होइन, गणतन्त्रवादीले समेत यो वा त्यो कोणबाट हृदयेन्द्रको चर्चा गरिरहेका छन्। करिब 15 मिनट भ्लग अराजनीतिक भन्ने छैन। छद्म र प्रकान्तरले हृदयेन्द्रलाई भावी राजाका रूपमा प्रस्तुत गर्ने खोजिएको छ। जुम्ली महिलाहरूले गएको गीतको एक टुक्रा हाम्रो राजा शब्द प्रयोग छ। कर्णाली राजमा र स्याउ खेती राजाको पालामा सुरु भएको भन्दै विकास निर्माण जस राजतन्त्रलाई दिन खोजिएको छ। यसको अर्थ हो कर्णाली र जुम्ला गणतन्त्रभन्दा राजतन्त्र बढी विकास प्राथमिकतामा थियो भन्ने सन्देश दिनु। कर्णाली प्राविधिक शिक्षालय हजुरहरूकै जिजुबाजेको पालामा बनेको जस्तो संवाद राखिएको छ। यी तथ्यले हृदयेन्द्रको भ्लग अराजनीतिक हो भन्ने तर्कलाई पुष्टि गर्दैन, तर गणतन्त्रवादीले त्यति धेरै चर्चा र आपत्ति गर्नुपर्ने कुरा पनि यसमा खासै छैन। शाहवंशीय राजतन्त्रात्मक परिवारको उत्तराधिकारी जन्मिएका पात्रले आफ्ना पुर्खा परम्परा र आफूले घुमाई फिराई थोरा बहुत गौरव विकरण तथा गर्ने भइहाले। त्यसभन्दा बढी हृदयेन्द्र शाहको कलात्मक प्रचार र प्रायोजित चर्चाले राजावादीहरू बदलिएको रणनीतिको सङ्केत गरेका छन्। जस्तो कि राप्रपा नेता अध्यक्ष तथा वरिष्ठ राजावादी राजनीतिज्ञ कमल थापा भ्लग सामाजिक सञ्जाल एक्समा सेयर गर्दै लेख्छन्, नेपालको भावी राजा हृदयेन्द्रको स्वाभाविक र शालीन व्यक्तित्व ज्ञान सारा पारा साहस जीवित छँदै थापाले हृदयेन्द्रलाई भावी राजा संज्ञा दिनु राजावादी तब्काको बदलिँदो सोच र मनोविज्ञानको झल्को रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। भारतीय विदेश सचिव विक्रम मिश्री नेपाल भ्रमणमा आउने भएका छन्। उनी अगस्त 17 अर्थात् आगामी भदौ 1 गते काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। नेपाल बसाइ क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली, परराष्ट्र मन्त्री आर्जु राणा देउवा लगायतलाई भेट्ने तय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणको तयारीका सन्दर्भमा विदेश सचिव मिश्री नेपाल आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भदौ अन्तिम साता भारत भ्रमण जाने तयारी छ। साउनको सुरुवातमा प्रधानमन्त्री कार्यालय स्रोतको ओलीको आसन्न भारत भ्रमण भदौ 31 मा हुने जनाएको थियो। मिश्री नेपाल आएको बेला प्रधानमन्त्रीको भारत भ्रमण लगायत द्विपक्षीय सम्बन्धका विविध विषयमा छलफल हुने स्रोतले बताएको छ। दर्शकवृन्द, यता सर्वोच्च अदालतले संविधानको धारा 76(2) अनुसारको बहुमतको सरकारले विश्वास गुमेपछि फेरि धारा 76(2) अनुसार बहुमतको सरकार गठन गर्न दिन राष्ट्रपतिको आदेश केवल संविधान सम्मत मात्र नभई लोकतान्त्रिक प्रतिस्पर्धात्मक संसदीय शासन प्रणालीको व्यावहारिक विस्तार मानिनुपर्ने व्याख्या गरेको छ। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ सहित न्यायाधीशहरू प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मी सहितको संवैधानिक इजलासले संविधानको धारा 76(2) अनुसार गठन भएको सरकार ढल्न साथ प्रक्रिया सहित धारा 76(3) मा नजाने व्याख्या गरेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेपछि प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल काङ्ग्रेस संसदीय दलको नेता प्रधानमन्त्री हुनुपर्ने मागसहित दायर रिट निवेदनमा सर्वोच्चको संवैधानिक इजलासले गरेको संवैधानिक व्याख्यासहित पूर्णपाठ सार्वजनिक भएको हो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को एउटा दुःखद खबरतर्फ लागौँ। सशस्त्र प्रहरीको टोलीले कालीगण्डकीमा दुईजना हराइरहेको आशंकामा खोजी सुरु गरेको छ। बुधबार साँझबाट कालीगण्डकीमा आमा छोरा हराइरहेको आशंकामा खोजी सुरु गरिएको सशस्त्र प्रहरीका सहायक प्रवक्ता डिएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका 5 सेतीबेडी स्थित कालीगण्डकी नदीको किनारमा रहेको प्रतीक्षालयमा महिलाले बोक्ने झोला, चप्पल, मोबाइल र बच्चाको जुत्ता फेला परेको थियो। उक्त सामान स्याङ्जाको कालीगण्डकी गाउँपालिका 4 बिर्गा बस्ने वर्ष 27 की श्यामकला पाण्डे र उनका छोरा वर्ष 6 को आपृत पाण्डेको रहेको बुझिन आएको उनले बताएका छन्। उनीहरूको सम्पर्कमा समेत नरहेकोले कालीगण्डकी नदी बेपत्ता भएको हुन सक्ने आशंकामा बिहिबार बिहानैदेखि सशस्त्र प्रहरी बल नेपाल नम्बर 30 गुल्म स्याङ्जाबाट सशस्त्र प्रहरी निरीक्षक कमान्डमा सुरक्षा फौज परिचालन गरी खोजी कार्य सुरु गरिएको छ। बेपत्ता आशंका गरिएकाले खोजीका लागि पोखराबाट गोताखोर समेत लैजाने तयारी भएको थापाले बताएका छन्। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष प्रकाश ज्वालाले चर्चा भए जस्तो माओवादी केन्द्रसँग एकता प्रक्रिया अघि नै नबढेको बताएका छन्। बरु 2079को निर्वाचन अघि भने दुई पार्टीबीचको एकता प्रक्रिया धेरै अघि बढे पनि माओवादीले चुनावपछि मात्र गरौँ भनेपछि रोकिएको खुलासा गरेका छन्। त्यतिबेला माओवादीले नेपाली काङ्ग्रेससँग चुनाव तालमेल गर्दैछौँ, यसले चुनाव अगाडि एउटै पार्टी बनाएर तालमेल गर्नुभन्दा अलग अलग पार्टीको रूपमा चुनावी तालमेल गरौँ र चुनावपछि एकता गरौँ भन्ने प्रस्ताव आएपछि रोकिएको नेता ज्वालाको भनाइ छ। यसै विषयको सिर्जना र दुई पार्टीबीच त्यसबेला र अहिले भएको भनिएको एकता प्रयासबारे ज्वालासँग रातो पार्टीको लागि फणिन्द्र नेपालले गरेको कुराकानी हो यो।